आज हामीले यहाँहरूमा जानकारीमूलक सन्देशको रूपमा बिहानी पख खाली पेटमा पानी पिउनका आश्चर्यजनक 9 फाइदाहरूको बारेमा हामी चर्चा गर्नेछौँ। हामी अधिकांशको बानी छ बिहानी पख उठ्ने बित्तिकै खाली पेटमा पानी पिउने र यसको फाइदाहरू के के छन् भन्ने कुराको बारेमा लगभग हामी सबैलाई थाहा छ, तर पनि आज हामी त्यसको अझै विस्तृत रूपमा हामी चर्चा गर्नेछौँ। कुनै पनि स्वास्थ्य समस्यामा डाक्टरहरूले पर्याप्त पानी पिउने सल्लाह दिने गर्दछन्। दिनमा कम्तीमा पनि 10 गिलास पानी पिउनु पर्दछ र स्वास्थ्यका लागि निकै राम्रो हुन्छ। पानीको पर्याप्त सेवनले पाचन प्रणाली, छाला तथा कपाललाई पनि स्वस्थ बनाउने काम गर्दछ। पानीले शरीरका विकारजन्य पदार्थलाई बाहिर ल्याउन सहयोग गर्दछ। पानी बिनाको जीवनमा कल्पना पनि हामीले गर्न सकिँदैन। पानी जीवनका लागि अनिवार्य मात्र छैन, पर्याप्त पानी पिउनु सुस्वास्थ्यको लागि पनि निकै महत्त्वपूर्ण मानिने गरिन्छ। अझ मनतातो पानीको सेवन स्वास्थ्यका लागि झनै फाइदाजनक हुन्छ। पानी पिउँदा पनि धेरै समस्याको समाधान हुन्छ। अधिकांश रोग पेटमा नै उत्पन्न हुने भएकाले खाली पेटमा पानी पिउनु खानुको अर्थ धेरै नै छ। यसको प्रमुख फाइदा पेट स्वस्थ बनाउनु हो। खाली पेट पानीमा खाँदा स्वास्थ्यमा फाइदा हुने तथ्य सर्वप्रथम जापानमा प्रमाणित भएको हो। प्राय जापानीले बिहान उठ्ने बित्तिकै 4 गिलास पानी पिउँदछन् र पानी पिएको आधा घण्टापछि मात्रै ब्रेकफास्ट लिने गर्दछन्। यो वाटर थेरापीले उनीहरूलाई सक्रिय र स्वस्थ रहन मद्दत गरिरहेको छ। खाली पेटमा पानी खाँदा करिब 90% रोगबाट हामी बच्न सक्छौँ। अब पनि लाग्छौँ खाली पेटमा पानी पिउँदाखेरि के के फाइदा हुन्छ भन्ने कुरालाई बुँदागत रूपमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। पहिलो बुँदा रहेको छ आन्द्रामा फ्लस हुन्छ पानी पिउनाले। खाली पेट प्रशस्त पानी खाँदा पेटका विकार शौच मार्फत जाने र पेट सफा हुन्छ। यसले पाचन प्रणालीलाई पनि सहयोग गर्दछ। तपाईलाई एका बिहानै शौच आउँदैन भने कम्तीमा पनि 2 गिलास मनतातो पानी पिउनु भयो भने खाली पेट मनतातो पानी पिउँदा खुलेर शौच आउने गर्दछ। त्यसैगरी दोस्रो रहेको छ शरीरका विकार फालिदिन्छ। तपाईलाई बाथरुम जाँदा शरीरका विकारलाई बाहिर फालिदिनुहुन्छ। जति धेरै पानी पिउनुहुन्छ त्यति धेरै विकार शरीरबाट फाल्न धेरै नै सहयोग मिल्ने गर्दछ। त्यसैगरी भोक बढाउँछ। नियमित खाना खानु महत्त्वपूर्ण हुन्छ, तर भोक लागेन भने के गर्ने? खाली पेट पानी पिउँदा तपाईको भोक जाग्छ। बिहान उठ्ने बित्तिकै खाली पेटमा 2 गिलास पानी पिउनुहोस्, तपाईलाई भोक लागिरहन्छ। त्यसैगरी अर्को रहेको छ टाउको दुख्नबाट बचाउँछ। मानिसलाई बारम्बार टाउको दुख्नुको मुख्य कारण पर्याप्त मात्रामा पानी नपिउनु हो। डिहाइड्रेसनको मुख्य लक्षण नै टाउको दुख्नु हो। तसर्थ बिहान उठ्ने बित्तिकै पानी खानुभयो भने यो समस्याबाट पनि मुक्ति मिल्ने गर्दछ। त्यसैगरी टाउको दुख्नबाट बचाउनको अतिरिक्त यसले श्वासको दुर्गन्ध र अन्य ब्याक्टेरियाको सङ्क्रमणबाट पनि जोगाउने गर्दछ। त्यसैगरी कोलोन सफा गर्दछ। बिहान पख खाली पेटमा पानी पिउनाले पानी पिउँदा कोलोन सफा गरिदिन्छ। 1 गिलास पानी खाली पेट खाँदा कोलोनमा जम्मा भएको लेदो र विकार सफा गरिदिन्छ। कोलोन सफा भएमा शरीरलाई आवश्यक पोषक तत्त्व शोषण गर्न सहयोग पुर्याउँदछ। तपाईलाई कोलोन सफा भएमा समग्रमा सम्पूर्ण शरीर नै स्वस्थ रहन्छ। त्यसैगरी मेटाबोलिजमलाई पनि तीव्र पारिदिन्छ यसले। यदि तपाईले डाइटिङ गर्दै हुनुहुन्छ भने खाली पेटमा पानी खानु उत्तम उपाय हो। पानी पिउँदा कम्तीमा पनि 24%ले मेटाबोलिजमलाई वृद्धि गर्दछ। यसको अर्थ तपाईले चाँडो र प्रभावकारी रूपमा खाना पचाउन सक्नुहुन्छ, जसको कारण छोटो समयमा नै तपाईको तौल घट्न सहयोग मिल्दछ। त्यसैगरी अर्को रहेको छ ऊर्जा बढाउँछ। यदि तपाईलाई अल्छी लागेको छ भने 1 गिलास पानी पिउनुहोला। खाली पेटमा पानी पिउँदा रगतका रक्तकोशिकालाई चाँडो बढ्न सहयोग पुर्याउँछ। जति धेरै कोशिकाको वृद्धि हुन्छ त्यति नै धेरै शरीरमा अक्सिजन प्रवाह पनि हुने गर्दछ। यसको अर्थ तपाईमा एक प्रकारको ऊर्जा मिल्ने गर्दछ। त्यसैगरी अर्को रहेको छ अनुहारको छालामा चमक ल्याउँदछ। खाली पेट प्रशस्त पानी खाँदा अनुहारको चमक बढाउँदछ। शरीरमा जति धेरै विकार र उत्तेजित तत्त्व हुन्छ त्यति नै तपाईको अनुहारको छाला पनि नराम्रो बनाउने गर्दछ। तर प्रशस्त पानी पिउँदा विकार हट्ने भएकाले अनुहारको सुन्दरतामा निखार आउँदछ। त्यसैगरी अर्को र अन्तिम बुँदा रहेको छ रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि गर्दछ। समग्र स्वास्थ्यको लागि पानी नभई नहुने तत्त्व हो। शरीरमा तरल पदार्थको सन्तुलनका लागि पनि पानी नभई हुँदैन। दिनहुँ खाली पेटमा पानी पिउँदा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्दछ। तपाईको रोग प्रतिरोधात्मक क्षमता बलियो भएमा पनि तपाईलाई कुनै पनि प्रकारको रोग लाग्न दिँदैन। यी त भए बिहानी पख खाली पेटमा पानी पिउँदा कस्तो कस्तो फाइदा हुन्छ भन्ने कुराको बारेमा चर्चा। हामीले विशेष गरेर पानी त बिहानी पख पिउने गर्दछौँ, तर चिसो पानी भन्दा पनि मनतातो पानी पिउँदाखेरि धेरै नै फाइदाजनक हुँदो रहेछ भन्ने कुराको बारेमा आज हामीले जानकारीमूलक सन्देशमा चर्चा गर्यौँ।